ए मन कमल रहेछ यार भाइको यार।
केही हुँदैन, ठिकै छ, माया हो नि त, मायाले गर्दा।
भाइको मन कमल रहेछ यार।
ल एनिवे।
के भन्ने बुढीलाई? रुनु भयो यार। ल न हो
ए।
यो अन्त तिमीले खोइ त अनि फेरि ल मार्केट त आमामामा अहिले त तापक्रम त ल्वात्तै
ए ल तातिरहेको छ
बढिरहेको छ।
ल्वात्तै।
होइन?
त्यही भएर टेम्परेचर काठमाडौँमा गर्मी गर्मी भएको कारण त्यो हो क्या हो।
खै अब पहिला
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी काठमाडौँ आइपुगेका छौँ। भोलि चाहिँ हाम्रो सरप्राइज छ। यो बाहिरबाट आएको सरप्राइजको प्याकेज हस्बेन्डको लागि हो, वाइफले पठाउनु भएको। अनि जसको चाहिँ 25औँ बर्थडे हो। अनि 25वटा गिफ्ट छ, 25,000को बुके सहित अनि एउटा सुनसहित। सुन चाहिँ हामीले लिएर आएका छौँ पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गाबाट। जहिले पनि हामी सुन किन्ने गर्छौँ पोखरा बाह्रै ज्वेलर्समा नै। 25वटा गिफ्ट पाउँदाखेरि नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ उहाँ चाहिँ होइन, अनि राष्ट्रसेवक हुनुहुन्छ। उहाँलाई सरप्राइज गर्दाखेरिको मुमेन्ट्स कस्तो हुन्छ, रियाक्सन कस्तो हुन्छ होइन, रुनुहुन्छ कि हाँस्नुहुन्छ कि झगडा, स्टोरी चाहिँ झगडा गर्ने खाले छ हाम्रो होइन। त्यो स्टोरी के हो थाहा पाउनको लागि पनि हाम्रो भिडियो चाहिँ तपाईँले अन्तसम्म हेर्नुपर्ने हुन्छ। अनि झगडा हुन्छ कि आँसु झर्छ कि के हुन्छ, रगत बग्छ, हामी सँगै हेर्नु होला। हामी छाउनी जान्छौँ भोलि, छाउनी गएर चाहिँ ड्याममा सरप्राइज पड्काउँछौँ। यो बुढाबुढीको माया 25औँ बर्थडेमा रियाक्सन कस्तो आउँछ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै हामीलाई कमेन्टमा लेख्नु कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, हामी त्यही स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज दिन्छौँ। र काठमाडौँ आउने बित्तिकै आज चाहिँ हामी डोना भाइको चक्लेटी निवासतिर जाँदैछौँ। किन भन्दाखेरि डोनालाई भेट्ने होइन, कति भयो नि त नभेटेको, आमामामा नभेटेको टन्नै भयो। त्यो भएर चाहिँ आज चाहिँ को छ हौ घरमा?
औ को नसोधिकन
ओ ए के हो,
के हो
आमामामा
के हो यो, के हो दले चाहिँ यार?
के हो यार, आफ्टर लङ टाइम होइन।
के हो, दल्दैछ त हौ अझै।
अब बाहिर जान लागेको कि तापक्रमले फेरि
बाहिर ए तापक्रम बढ्यो, ज्वालासाला मुगडमा।
ज्वाला फुट्यो, त्यसको मुखबाट
अनि के मार्केट त तातै छ त।
मार्केट होइन।
अँ डोनाको
अब बुटोल पनि गर्मी होइन, बुटोलको बासी हो,
अँ अँ
त्यही भएर तातिरहन्छ,
तातिरहन्छ क्या यो,
मार्केट त आमामामा अहिले त तापक्रम त ल्वात्तै
तातिरहेको छ
बढिरहेको छ।
ल्वात्तै।
होइन।
त्यही भएर टेम्परेचर काठमाडौँमा गर्मी गर्मी भएको कारण त्यो हो क्या हो।
खै अब काठमाडौँमै फ्यान हाल्न परेपछि अलिकति दुःख त लागिरहेछ क्या, मेरै कारणले हो कि कसैको कारणले हो।
अँ तिम्रै कारणले हो टेम्परेचर बढेछ।
बढेछ।
डोना माथि तात्ते मार्केट के छ
हजुर मार्केट छरर छ। ल दाइ सोफामा बस्नु नि, त्यहाँ 2 करोडको अस्ति भर्खर।
खोइ त। यो 2 करोडको सोफामा बसेर टक्क लाएर दाजुभाइ गफ गर्ने अनलाइन 2 करोडको।
हजुर हजुर अनलाइन अनलाइन
यी ल हेर्नुहोस् यहाँ, अब यो मुखा दल्ने होइन, यो यी वेट टिस्यु के के भन्छ होइन,
ए जे सब छ फेरि आफूले फेरि एउटा किने होइन, सब गिफ्ट क्या।
सब फेरि करोडको फेरि।
त्यो त्यति हुनु पऱ्यो नि।
ल यी सुनै सुन हेर्नुहोस् यसरी यो धनी यी सुनको चम्चा, आमामामामामा,
सुनको
एन्टिक हो त्यही पनि होइन।
यी अर्को सुन, अर्को सुन, अर्को सुन, चारवटा सुन त टेबलमा राखेछन् यिनले।
त्यो रियल सुन भए भए होइन, रियल सुन भए भए त्यो व्यवस्थित तरिकाले हुन्थ्यो। सारा लसुनहरू हो जहाँसुकै होस्, दैलो खोल्टी हाल्यो नि मतलब छैन।
ल हामी धेरै पछि होइन, खोइ दाइ डोना देखिँदैन अचेल तपाईँको भिडियोमा भन्दै थियो, त्यही भएर म यहाँ खोज्दै खोज्दै डोनालाई देखाउन आएको यार।
तर मेरो ठाउँ लोकेसन त भन्नुभएको छैन नि।
किनभने भने होइन मैले मात्रै हेरेँ होइन, जाने आज जाने
ए
अहिले सिक्यो सिक्यो दाइले अहिले सिक्यो।
ट्याक्क।
यो बडो सेक्रेट ठाउँमा बस्छु म।
अँ कहाँ भन्नु यहाँ सिधै
यो ठाउँ म त छक्क परेँ, तपाईँहरू खोज्दै खोज्दै आउन सक्दो रहेछ कि नै भनेर मैले ट्राई पनि गरेको।
माया माया दाइको माया
आएँ। ऊ त्यहीँ अनसोल्डको टी सर्ट बवाल, त्यहाँ प्लास्टिक भरि नै छ होइन, अनसोल्ड आमा होइन।
प्लास्टिकमा रहेछ।
थुप्रै छ।
अब यहाँ यो दिदीको फोन उठाइहाल्नुपर्छ होइन, किन भन्दाखेरि हस् दिदी,
आयो होला भाइ।
हस् दिदी म हेरेर तपाईँलाई म्यासेज गरिदिइहाल्छु है।
हस् हस् हस्।
हस् हस्। अब भोलि बागलुङ कुद्नु पऱ्यो, पैसो आयो अँ भनेपछि बागलुङ अँ गलकोट।
फेरि पैसा आयो, फेरि सरप्राइज है। खै त मलाई नै हान्नु न यार,
अच्छा हान्ने हो त यार होइन?
जीवनमै सरप्राइज हानेनन् क्या मलाई त।
ल पोखरा बाह्रै ज्वेलर्सबाट एउटा ढिक्को हानेको होइन? ढिक्को अच्छा,
ए त्यो त हानेको। त्यसपछि एउटा अब मलाई साँच्चैको हान्नु पऱ्यो क्या,
साँच्चीकै हान्नु पर्यो। ल
साँच्चैको
खतरनाक वाला।
खतरनाक हान्नु पर्यो। अहिले डोनाको मार्केट एकदम तात्ते छ होइन, बवाल तात्ते छ होइन।
कोही हुनुहुन्छ सरप्राइज दिन डोनालाई?
कोही सरप्राइज दिन चाहनुहुन्छ भने भन्नुहोस्, म रेडी छु। कारण खोइ त छोटे।
छोटे एन्फा खेल्न गएको छ, आउँदैछ होला।
ए ल, अनि तताउने मान्छे
अहिले भेट्छ हेरौँलाई एकछिनमा। माहौल तताउने मान्छे आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
अनि हामी सँगै आज उता मामालाई छोड्न जाने हो।
ए अँ
मामाको छोरा क्या, मेरो मम्मीको दाइ आफ्नै जेठो छोरा चाहिँ दुबई जाँदै हुनुहुन्छ।
अँ ए
अनि मेरो गाडी चाहिँ अस्ति ठोकिदियो,
को ठोक्यो?
नयाँ गाडी नि केले ठोक्यो?
को ठोक्यो?
काँडा गाडीमा बोलेरोले ठोकिदियो।
बुलेरोले ठोकिदियो?
अनि साइडबाट ठोकिदियो।
क्रेटा? ए आमा, हो र, खतम रहेछन्।
त्यसपछि सोरुममै छ त्यो। खतम खतम, दशा पनि लगाइरहेछ, शनि ग्रह पनि लगाइरहेछ, धेरै कुराहरू छ क्या यहाँ।
कटियो कटियो एउटा दशा होइन?
हजुर कटियो एउटा त यसरी हानिदिएछ
ए किचिक्क साइडमा।
ए
साइडमा घाक अगाडि,
ल अब धेरै पछि डोना भाइसँग भेट भयो।
त्यही भएर
मार्केट तताउने मान्छे कोही के
मार्केट त मान्छे आउँदैछ क्या।
आउँदैछ।
एकछिनमा अब बोलाउँदैछु।
ल अब हामी चाहिँ सरप्राइजहरू गर्छौँ नि त। अब डोना भाइले कति सपोर्ट गर्यो सुरुमा होइन, अहिले पनि त्यत्तिकै सपोर्ट गरिराखेको छ। तपाईँहरू कुन चाहिँ स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, लेखिदिनुहोस् मात्र, हामी ठोकिहाल्छौँ, हामी ठोकिहालिन्छ।
लेखिदिनुहोस्, ए ठोकिहालिन्छ।
ल धेरै पछि चतरसँग भेट भयो। हामी पोखरामा भेट्यौँ तर भिडियो बनाउने माहौल थिएन, किनभने ऊ लास्टै बिजी थियो।
थिएन।
त्यो कारणले गर्दाखेरि आज चाहिँ ल यो भिडियोको ओपनिङै यहीँ गरौँ न भन्ने हिसाबले होइन,
घरमा पहिलोचोटि होला कसैले गरेको यहाँ,
पहिलोचोटि यो नयाँ घरमा, नयाँ घरमा।
नयाँ घर पहिलोचोटि,
ल अब हामी एकछिन
नयाँ घर तर आफ्नो होइन अर्काको।
पैसा तिरेपछि आफ्नै हो भाइ, पैसा तिरेपछि आफ्नो घर।
पैसा तिरेछ त आफ्नो।
ल माहौल तात्तिराखेको छ, तताइराख होइन, हुनुपर्छ त्यही हो।
हो त।
ल अब हामी एकछिन गफसफ गर्छौँ, अनि भोलि चाहिँ हामी आर्मीलाई ड्याङ्ग आर्मीसँग फाइट खेल्न जाँदैछौँ, त्यो रियाक्सन हेर्नु होला। ठोक्ने हो भोलि म आर्मीलाई, रुवाउँछु रुवाउँछु।
हो अहिले मेन मान्छे आउँदैछ। ल
ल मेन मान्छेको त खिच्नुपर्छ, एकछिन हामी गफ हान्छौँ, त्यसपछि यसो माहौल तताउने मान्छे
अहिले साइलेन्ट।
दाइ के खानु, दाइ के खानु?
देखाउँछौँ। पर्दैन, केही पर्दैन।
होइन भेराइटिजहरू छ दाइ,
ए भेराइटिज, ल हेरौँ न भेराइटिज।
भेराइटिज
आमामामा
करोडको
यो सब छ दाइ यहाँ,
यो करोड
माल आयो, करोडको माल आयो,
चान्चुने हुँदैन क्या दाइ बिस्कुटहरू।
करोडको हो। ल
करोडको माल आयो।
हजुर अब यो ढाडसाड दुखाएको छ, यसो हिँड्दा हिँड्दैन, यो पनि छ दाइ, तेल लाउँदा पनि भयो,
ठोक्नु चपाउने अब। ए यो खाने कि लाउने हो?
मालिस सालिस बाउ दाइले गरिदिन्छ।
मालिस।
अब यो वाइन साइन खान मन लाग्यो भने यतिको
वाइन, यो सुनकै गिलास जस्तो छ।
यो अर्बको हिरा हो,
ए हिरा,
ए धेरै
हिराको हो।
डायमन्डको गिलास। आमामामा
धेरै कुराहरू छ दाइ। अब ठिक छ, एकछिन रेस्ट गर्नु, त्यसपछि म नि फाइनल रेडी हुन्छु।
एकछिन रेस्ट गर्छौँ। ओके ल।
त्यसपछि अनि हामी मेन मान्छेलाई पनि म बोलाउँछु फोन गरेर, त्यसपछि अनि जाउँला।
अँ मेन मान्छे चाहिँ बोलाइहालौँ न बरु, म आतुर भइसकेँ, म आतुर भइसकेँ।
दाइ यसरी त फर्स्ट टाइम होला र आतुर भएको। ल
ल हामी एकछिन रेस्ट गर्छौँ।
ल ल
ल ल ल ल ल ल माया भनेको यस्तो हुनुपर्छ के कसम से।
दाइ म त कपाल कोर्दै थिएँ।
नमस्ते बुहारी, नमस्ते है।
ए हो के सरप्राइज हान्न आएको हो र बुहारीलाई कि के हो?
अँ आर्मीलाई होइन, कोर न कोर,
ए आर्मीलाई। ए ल त्यही होइन, यहाँ हामी चाहिँ बाहिर जान लाग्थ्यो।
बाँड्न जाने हौ? अँ बाँड्न जाने हौ।
होइन उसले भन्यो भने त जे नि सकिहाल्छ, टिप्नु पनि पऱ्यो।
यो हो कि माया? आमामामामा है।
कस्तो मुस्किलले पाएको
कस्तो मुस्किलले पाएको मेरो नयाँ अब माहौल तताउने मान्छे चाहिँ तापक्रम बढाउने होइन, तापक्रम बढाउने, ज्वालासला फुटाउने होइन, अनि लाइन लार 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 के
हो, तापक्रम हो क्या, कस्तो खतरा हो क्या फेरि। हो हान्नु पऱ्यो दाइ सरप्राइज, मलाई नहान्नु उसलाई हान्नु।
हान्नु पर्यो, हान्नु पर्यो एकदम। ल है, ल अब हामी चाहिँ भाइसँग कति पछि भेट भयो। भेट त अस्ति भर्खर नै भएको, तर भिडियोमा चाहिँ होइन सबले खोजिरहनु भएको थियो नि त, डोना किन आएन दाइ तपाईँकोमा भन्दै थियो।
यहाँ हजुर
डोना आउँथ्यो, हामी भेट्थ्यौँ, भिडियो बनाउँथेनौँ।
हो बढ्यो।
आज चाहिँ त्यही भएर तापक्रम देखाएर बनाऊँ भनेर हो मैले खास कुरेको।
फेरि तापक्रम पनि आज कति रातो रातो।
माहौल त आमामामा यति तात्ते छ नि अहिले, यति तात्ते छ नि, रातो रेड रेड, रातो राम्रो गुलियो मिठो होइन।
रातो छ त्यही भएर रातो रातो होइन।
दाइ ठिक छ नि?
ठिक छ, अलि लजाउँदिरहेको छु है, अलि बोल्दैन, बोल्ने बनाउनु पर्यो।
बोल्दैन अलिकति। होइन मेरो सङ्गत थाहा छ त।
ल
तपाईँ यति बोल्ने भइसक्यो। आयो
ल, म सानो काममा बाहिर निक्लिन्छु, तिमी आफ्नो काम गर।
ल के भन्ने
Thank you दाइ।
के भन्ने?
आयुष दाइको भ्लगमा?
होइन, म त यसो यतातिरै हेर्न चाहन्छु।
अँ, उहाँलाई भन्नुहुन्छ।
होइन होइन, यसो दिएको।
ए
ल न,
भनिदेऊ न आयुष दाइको भ्लग। दाइको सरप्राइज भिडियो हेर्थ्यो?
सरप्राइज अब हेर्नु पर्यो नि त, आफ्नै मान्छेले नहेर्दैन हुन्छ होइन?
छैन। हजुर हजुर। कस्तो सरप्राइज भिडियो भन्नु?
सरप्राइज क्या तिमीलाई नै हान्नुहुन्छ गिफ्टहरू।
त्यसो भए अहिले नभनौँ, पछि हानौँ ल।
म अहिले नभन्दै राम्रो।
म यसो यतातिर हेर्न चाहन्छु के, होइन यसो
उहाँलाई हेर्ने?
हेर अरे।
यसो के।
हेर नि।
के भन्नुभयो मैले बुझेन।
ल अब फेरि ल न, हो
ए।
यो तिमीले खोइ त अनि फेरि।
ए ल
ल ल, अब हामी लाग्छौँ, धेरै जेलस नगर्नु होला हाइलाइटमा।
अब हाइलाइट्समा राख्ने भयो।
ल है, ल ल ल ल ल, हामी चाहिँ यति बेला हाम्रो क्लाइन्टलाई कल गर्नु गइरहेछौँ।
ल ल ल दाइ, बाई बाई, टेक केयर दाइ, बाई।
के हुन्छ है त?
हेलो।
उपेन्द्र भाइ,
हजुर।
तिमी छाउनी ब्यारेकमा होइन?
हजुर हजुर।
तिमीसँग काम थियो हेर है,
हजुर।
अनि त्यो भएर चाहिँ कति बेलातिर भेट्न मिल्छ होला?
के काम थियो?
काम थियो यार, तिमी त्यो बहिनीको कुरा गर्नु थियो मेरो। म्यासेज स्यासेज यताउता गर्छौ अरे, अब तिमी आर्मी भयो नि जे भयो नि त्यो मलाई मतलब भएन होइन,
अँ। अँ।
तर एकचोटि भेटेर चाहिँ कुरा गर्नु थियो क्या तिमीसँग।
हजुर, को बोल्नुभएको?
म विक्रम हो,
ए, कहाँदेखि बोल्नुभएको?
म यहाँ मैपी।
मैती?
हजुर,
ए,
तिमीलाई कति बेला टाइम मिल्छ?
म त अब भरे बेलुका 6 बजी पछाडि एकचोटि फ्री हुन्छु, अनि भरे 1 बजी बेड टाइम हुन्छ हाम्रो, 6 बजीको टाइम।
भनेपछि एक बजे आऊँ त म?
त्यतिखेर। ए, के के थियो?
हजुर, के भन्यौ?
के के छ भन्नु, के के छ भन्नु न, कुरा गर्नु।
होइन, त्यो बहिनी, मेरो बहिनीको कुरा गर्नु थियो तिमीसँग। तिमीले म्यासेजहरू यताउता गर्छौ अरे होइन, त्यो हो कि होइन, त्यही कुरा सोध्नलाई हो।
अँ। अँ।
हो भने मजा भएन हेर होइन,
अँ।
त्यो हो नि त। कति बजी आऊँ? 6 बजी आऊँ कि 6 बजी आऊँ कि 1 बजी आऊँ?
भन्नुभयो।
कति बेला आउँदा तिमीलाई ठिक हुन्छ?
टाइम लाग्छ होला अब।
त्यो 6 बजी आऊँ कि 1 बजी आऊँ?
भरे 6 बजी हुन्छ आज, के छ, 6 बजी आउनु न है।
ल 6 बजे छाउनीमै आउँछु, त्यहाँ एकछिन भेटौँ, कुरा गरौँ होइन, अब जे हुन्छ होइन, हो भने हो, होइन भने होइन, त्यो हिसाबले कुरा गरौँला है त।
खै तपाईँले के भन्नुभयो, मैले त कुरै बुझिनँ। तपाईँ खै रङ नम्बर परेको नम्बर रहेछ नि।
रङ नम्बर होइन, कहाँ रङ नम्बर हुन्छ भाइ यार? रङ नम्बर भएको भए म यसरी बोल्थिनँ नि त यार। त्यही त, भरे भेट होइन, त्यसपछि कुरा क्लियर भइहाल्छ हेर। अब तिमी
म त अनि कोही पनि बोलेको छैन त अनि।
कहाँ नहुने, तिमी अब आर्मी भयो नि जे भयो नि मलाई मतलब भएन कि भाइ होइन, तर भेटेर कुरा त क्लियर हुनु पऱ्यो नि त भाइ।
त अहिले कुरा गर्नु त के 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 भन्नु मैले के गरेँ?
त्यही त, भेटेरै कुरा गर्ने हो कि अहिले कुरा फोनमा किन लामो चौडा कुरा गर्ने, भेटेरै कुरा गर्छु त सकिहाल्यो नि।
ल ठिकै छ, आउनु नि त। म के भन्छ, नगरेको काममा म पनि डराउँदिनँ त्यो कुरा।
हुन्छ ल, 6 बजी होइन त?
त्यो बात छैन, आउनुहोस्।
कुरा गरौँला मजाले।
हस् हुन्छ ल, त्यही भनेको मैले पनि त्यो कुरा गरौँला, जे हो त्यो होइन भने त सकिहाल्यो भने अब अर्कै कुरा हुन्छ होइन।
हजुर। ल ओके, ठिक छ, म पनि ठिक छ। म तपाईँ बहिनीसँग किन कुरा गर्ने, मेरै सँगसँगै बोल्छु, तपाईँको यही नै हुनुपर्छ। हजुरको बहिनीको नाम के भन्नु त? बहिनीको नाम के भन्नु त?
सिर्जना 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 सिर्जना।
के? म त चिन्छु नि है, म चिन्दिनँ।
ल म त्यसो भए 6 बजे आउँछु, तिमी निक्लिउ नि त 6 बजे है।
ए हुन्छ हुन्छ।
ल ल बाँकी कुरा त्यहीँ गरौँ ल।
हुन्छ।
ल 6 बजे अब हेरौँ 6 बजे के हुन्छ। 1 बजे जाने कुरो थियो, अब 6 बज्नु भयो। ल आजको सरप्राइज।
फाइनल्ली फाइनली सरप्राइज भइयो
बिहान फोन गरेँ नेपाल आर्मीलाई हो होइन, यसो दिएँ भाइ तिमी आर्मी सार्मी भएर मलाई मतलब छैन भने होइन, यो अब कुरा चाहिँ क्लियर गर्नुपर्छ भनेपछि गणेश होइन।
बिहान।
अब गणेश जिडीको चाहिँ 1M छिट्टै पुग्दैछ।
1 मिलियन चाँडै पुग्दैछ। 1 मिलियनमा स्पेसल चिज झर्दैछ, म रिभिल चाहिँ गर्दैन। ड्याङ्गै 1 मिलियन हुँदा बित्तिकै ग्रान्ड पारामा झर्छ, त्यसको लागि वेट गर्नुहोस् होइन। दाइको पनि अब 100K हुँदैछ,
सानो
त्यसमा पनि ग्रान्ड झर्छ अरे।
ग्रान्ड झर्छ। कहाँ गयो समीर, जाम न आऊ। NPP burger house, Ayush station, Ganesh GD, यहाँ तारे भिर
आज तिनटै मिलेर हामी तारे भिरमा टक्क लाएर यहाँको लोकल भाले, फेरि लोकल रक्सी होइन,
झ्याम्म भाले खाने भनेर आएको हो। लोकल रक्सी होइन भाले, यस्तो छ पछाडि त।
भ्यू चाहिँ हो है।
आमा
कस्तो त एयरपोर्ट हेर्न न
ड्रोन लिएर आएको थिएँ मैले, घरै राखेको छु यार, थेत्तेरिका म यार।
हो र।
ल अब हामी चाहिँ खाना खान हिँडेको हो, खाना खाइसकेपछि हामी सरप्राइज गर्छौँ। आमा हो
एयरपोर्ट त सिधै रहेछ नि, एरोप्लेनको रुटै यही हो कि क्या।
यस्तो यहाँबाट देखिन्छ ऊ राइडर आयो। ल यस्तो देखेछ भ्यू चाहिँ, यसले कहाँ कहाँ हाल्यो हाल्यो यार।
Finally Fast and Furious 8
हो ल गणेशको 1Mमा चाहिँ छुट्टै झर्दैछ, बवाल झर्दैछ, के झर्दैछ त्यो चाहिँ नभनौँ, 1Mमा ड्याममै झर्छ।
बवाल हुन्छ। बवाल झर्दैछ, के झर्दैछ नभनौँ, बवाल
ल अब हामी खाना खान जाँदैछौँ, त्यसपछि सरप्राइजको तयारी। यसरी उक्लेर आइयो।
फाइनल रे गराइहाल्ने हो कि क्या। फाइनली हामी तारे भिरको माथि,
तारे भिर चाहिँ पुग्न सकिन्न, 3 किलोमिटर हाम्रो गाडी जान्न।
तारे भिर चाहिँ पुग्न अझै 3 किलोमिटर पुरै मुगुरारा अफरोड टाइपको हुन्छ। त्यही भएर हामी अब राराको फिल लगभग आउन खोज्यो, तर पिच छैन नि त रारामा, त्यही भएर फिल आएन।
तिमीलाई राराको फिल आयो होला होइन यो बाटोमा होइन, पिच। त्यही भएर यहाँनिर फिल आयो नि त तिमीलाई।
त्यही भएर त्यता पिच गर्नु पऱ्यो पहिला।
हामी जाँदैछौँ यहाँ होइन, स्विमिङ हानिन्न यार,
स्विमिङ हानिन्छ कि के छ दाइ? किन दाइ यार,
स्विमिङ नहान्ने
तारे भिरको लोकल भाले भिरमा बसेर
भात खाएर ड्याममा खाएर भिरमा बसेर ड्याममा गएर सरप्राइज हान्ने, स्विमिङ नहान्ने।
ड्याममा निस्किहाल्नुपर्छ, कुरो ठिक हो।
ल हामी जाँदैछौँ अब टक्क लाएर। ए ल तारे भिरनिरको यो ठाउँमा झ्याम्मा खाना खानको लागि आएको। काठमाडौँ आधी देख्दो रहेछ यहाँबाट। जे होस् आधी काठमाडौँ। ल सोलिड रहेछ भ्यू चाहिँ। ल जे होस् समीरले खाना खाने ठाउँ चाहिँ गजबै ल्याएछ होइन गणेश? समीरले खाना खाने ठाउँ चाहिँ गजबै ल्याएछ भनेको क्या
जङ्गलै जङ्गलको बिचमा यो हो नि त भाइ।
होइन र?
अझै अब भाइ आउन बाँकी छ, भाले मुखमा गएपछि भाइ
भाले मुखमा गएपछि भाइब्स आउँछ। ल ओहो यहाँ पो आइयो। ल ल स्विमिङ पुल पनि रहेछ झ्याम्म पौडी सौडी खेल्नलाई होइन, तर हामी पौडी खेल्न चाहिँ भ्याइन्न, झ्यामझुम हानिन्छ। ल सिनारियो चाहिँ यहाँबाट आधी काठमाडौँ ट्याक्क देखिँदो रहेछ। ल बाबा ल आधी काठमाडौँ देखिँदो रहेछ होइन यहाँबाट गणेश?
आधी भन्दा नि पुरै छ नि।
कहाँ पुरै छ यार, धरारा खै त देखिनँ त मैले।
घर कहाँ गयो
हो त्यो क्या ल
दुर्बिन चाहिने हो।
ठिक रहेछ त यो ठाउँ है, तर अलि गाह्रो।
के अरे कान्तिपुर अल्ट्रा चाहिने भयो धारा हेर्न।
ल समीर पहिला नि आएको तिमी यहाँ? ठिक भयो। ल
एकदम राम्रो लाग्यो।
अब यहाँ चाहिँ अब लोकल हानिन्छ भात। ल तारेभिरमा आएर खानासाना खाने, केटाहरू चाहिँ स्विमिङ गरिराखेको छ होइन। वाइल्ड रहेछ ठाउँ चाहिँ, अति दामी। ओ के हो यार,
अब चाहिँ लगभग हामी इन्टरनेसनल लेभलको डाइभ
डाइभ
लगभग होइन, मलाई डोना भाइब्स आइरहेछ।
हान्दैछौँ। हो र? च्याप्छु भयो कि क्या? कसलाई गर्ने त त्यस्तो
समीर, समीरको ढाडको टाटु आज मैले देखाएँ है।
देखेँ मैले पनि।
ल समीरको ढाडको टाटु काठमाडौँमा समीरले पनि बवाल बवाल हान्यो नि अस्ति सरप्राइज।
हो र?
समीरले पनि रुवायो नि,
ए त्यो हेरिएन नि त।
रुवायो।
सङ्गतको त्यही हो फल।
ल केटाहरू,
त्यहाँ छुनु पऱ्यो ल।
ल भ्यू यस्तो छ होइन, केटाहरू स्विमिङ या ल
भारतालमा त पौडी खेले मान्छे रे डुबे दाइ रे।
रारा ताला।
त्यो वालमा होइन ल 1 2 3 को
कहाँ ल 1 2 3 गो रे।
त्यो अलि धेरै पढेको होइन त्यो। ल जुइँ जुइँ त्यो मसँग चाहिँ फेरि म चाहिँ घरमै नुहाएर आएको, त्यो भएर स्विमिङ गर्दिनँ म। टक्क लाएर ल केटाहरू स्विमिङ गर्दैछन्, अति दामी छ। अनि यो भ्यू जत्तिकै आजको हाम्रो सरप्राइजको मुमेन्ट्स पनि हामीले बवाल क्याप्चर गर्न पायो हुन्थ्यो भन्ने लागिरहेछ। नेपाल आर्मीलाई हो हल्का डज त मैले दिइसकेको छु। अब ऊ केटाहरू चाहिँ आउँदैछ है है। ल अब म चाहिँ रेस्ट गर्छु, केटाहरू चाहिँ खेल्छन्।
गर्नु भएन यस्तो खतरा हान्ने थिएँ।
गरेको थिएँ त खतरा।
अब लगभग तैरिनु पऱ्यो कि,
आमामामा यसरी खिच्दा त बवाल आउँदो रहेछ जेरी।
यत्तिकै तैरिनु पऱ्यो।
अँ हो ल आज 6 बजे सरप्राइज नभनेको त बित्यास पर्ने रहेछ त मुला।
यो केमिकल नभएर डुबिरहेको छु कि क्या
ल म त रेस्ट गर्न गएँ।
फेरि।
अँ ल खेल,
दाइलाई चोपाल्यो।
यत्र हान्छु फेरि टेक्ने हातले।
केमिकल हालेको त कपाल चक्रको भइसक्थ्यो।
ल
केमिकल छैन।
आइहाल्ने आइहाल्ने, म ठ्याक्कै 6 बजे आउँछु भाइ।
भोलितिर भेटौँला।
भोलि होइन भाइ, आजै गर्नुपर्छ।
कहाँ हो हामी? ट्याक्सीमा छौँ हामी
हेर्नु न दाइ यार, म बिजी हुन्छु नि त अहिले।
बिजी हुन्छ कहाँ बिजी हुन्छ भन नि त, त्यहीँ आउँछु त यार। त्यही त भन्दैछु त तिमीलाई यार। कस्तो यार, तिमी बिजी भएको ठाउँमा तिमी कहाँ हुन्छ भन नि, त्यहाँ आउँछु भन्दै त छु त यार।
यहीँ हुन्छु नि त, यहीँ हुन्छु।
हो त्यहीँ आउँछु, त्यहीँ आउँछु। 6 बजे मैले भने नि त 6 बजे भनेपछि ठ्याक्क 6 बजे भनेपछि 6 बजे त्यहाँ आइपुग्छु कि म।
हुन्छ नि, यहाँ रोक्थ्यौँ अगाडि।
कहाँ ततिर गएको त नि अब?
कता यता हो?
माथि
ए वान वे हो है।
तिमीले कुरा बुझ्छौ नि त भाइ, कुरा बुझ्छौ, त्यहाँ आएपछि कुरा बुझ्छौ भन्दैछु त यार।
कहाँ रोकिदिउ तिमीले? कहाँ गरिदिउ त?
6 बजे भनेपछि म 6 बजे त्यहाँ आइपुग्छु, तिमीलाई कुरा बुझाइदिन्छु, सकिगयो त यार।
हामी तल तल खोलाबाट
तल खोलाबाट? बाइकको चाबी कहाँ?
ल हैट, यसै कडा। अँ भाइ, अँ कुन ठाउँ, कुन ब्यारेक थुप्रै रहेछ, कुन ब्यारेकमा तिमी, कुन गणमा हो?
फोन गर्नुभएको रहेछ कि? म हस्पिटलमा छु, हस्पिटल।
छाउनी हस्पिटल। बाहिर निक्लेर बस नि त, म आइपुग्छु अब है।
भाइ, के भन्छ, रेडमा उ गर्नु न
ए ल ल ल।
ल ल
केक एउटा रेडमा।
ल, हाम्रो क्लाइन्ट अब गेटमा आउँदै हुनुहुन्छ, हेरौँ अब के हुन्छ, कस्तो हुन्छ रियाक्सन। बुढीको माया बुढाको लागि रहेको छ यो चाहिँ। अब हामी त गेटतिरै गएर कुर्नुपर्छ।
गेटमै गएर कुर्नु पऱ्यो नि अब सरलाई त फेरि। सर
सर
जे भने देशका, हाम्रो देशको लागि सुरक्षाकर्मी भनेर हामी चिनिने सशस्त्र के अरे आर्मीको हाम्रो।
आर्मी कहाँ हो भाइ?
हेलो,
देखिसक्यो हो भाइले।
धेरै छैन होला। अलिक चनाखो भएर हेरे देख्ला फेरि। कहाँ हो?
ए म आउँदैछु।
आउने यार, कति ढिलो गरेको यार भाइ यार,
ए म आउँदैछु कि आउँदैछु।
रिस नउठाउने यार,
ए तपाईँलाई भन्दा धेरै मलाई
छिटो आउनु त, लडौँला नि त दुईजनामा, भाग्के भाग्के मतलब भएर।
लड्ने कुरा छैन।
लड्ने भयो लडौँ न, हान्ने भयो हानौँ न, के डराउँछ जस्तो लाग्छ र तिमीलाई? तिमी आर्मी भनेर म डराउँछ र?
अनि तपाईँले कस्तो कुरा गरे हो फेरि?
आउन त, छिटो आउन त यार, कुरिरहेको छु त यार।
आइरहेको छु त, आइरहेको छु।
आउन त, तिमीलाई कुरिरहेको छु त यार।
ल ल ल।
ल आऊ ल। अँ सेवारो।
आउँदैछ जोसिया।
ए आउँदैछ जोसेर यार तिम्रो बुढा यार, कुरिरह। कुन भाइ?
कहाँ हुनुहुन्छ तपाईँ?
म छाउनी हस्पिटल अगाडि छु के। राख राख, अब म काम भ्याउँछु पहिला।
ल।
पहिला राख, म काम भ्याउँछु। लडिन्छ जस्तो छ आर्मीसँग आज, सालो ठोक्ने हो। ए हजुर हो, यहाँ आर्मीलाई नै छ क्या आज, त्यही भएर उसको दिमाग
ए त्यही त, पऱ्यो नि ठ्याक्क तपाईँको फेस उहाँबाट याद गर्दै आएको थिएँ कि म, त्यही भएर। अनि
चाटिरहेको छु कि यहाँ। एकछिन यसो हेरौँ न।
आएन त गेटमा।
भाइ आउँदैछु भनिरहेको छ, हामी गेटमा छौँ छाउनी यहाँ हस्पिटलको। अब एकछिन यसो रमाइलो गरेर ड्याममा पड्काउने होइन।
हो
मलाई भन्दा बढी उसलाई रिस उठ्यो अरे।
हो।
अँ अघि सुन्नुहोस् भनेको
ए उहाँ उसलाई दिने सरप्राइज दिनेलाई।
होइन यार, केटोलाई मलाई रिस उठिसक्यो भनेको तपाईँलाई भन्दा बढी रिस त मलाई उठ्यो अरे।
ए ए
अनि त्यही भएर त आउन लड्ने भए लडौँ भनेको।
आउँछ होला, स्योर स्योर स्योर।
ल छाउनी हस्पिटलमा मान्छे कुर्दैछु, यस्तो हान्छु होइन, यस्तो हान्छु, सरप्राइज हान्छु फेरि। अब त्यही हो, अब 100% उयो हो होइन,
म त यो कहिले कहिले मात्रै हान्ने हो क्या।
त्यही हो। अब यो सायद यो हस्पिटल हो, अब बिरामीहरू यहाँ राख्छन् होला होइन। अनि यहाँ चाहिँ टक्क लाएर होइन बवालै हुन्छ जस्तो लाग्छ। सुन्नु न, यहाँ के यो गणहरू कतिवटा छ भन्नाले गण के कतिवटा छ?
हजुर, यहाँ धेरै छ।
हजुर,
यहाँ त यहाँ यो छाउनी हो।
यो चाहिँ छाउनी हस्पिटलको भयो होइन।
हजुर हजुर,
जग के के भन्ने
के भन्नुभयो?
त्यो जग के गण भन्ने जग जग जगदल, अनि त्योभन्दा उतापट्टि पनि छ।
जगदल? हजुर, यतातिर हो, यता।
यो चाहिँ छाउनी हस्पिटलको भयो है।
हजुर हजुर, के को लागि भिडियो बनाउनु हो?
होइन होइन, हामी त यो उसको लागि हो। भनेपछि हामी ठ्याक्क हस्पिटलको गेट अगाडि चाहिँ छौँ होइन। अनि त्यही हो, मनसँग मन जोड्ने भन्ने हाम्रो टाइटलै छ नि त। अनि त्यो भएको हुनाले चाहिँ मनसँग मन जोड्नको लागि हामी आएको हो नि त। अब हामी चाहिँ उतापट्टिको गणमा जानुपर्ने रहेछ। ल bro, many many happy returns of the day, जन्मदिनको धेरै धेरै शुभकामना,
हजुर, को हो र?
Happy birthday
Thank you so much.
Upendra होइन,
हजुर।
जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको बुढीले तपाईँलाई पठाउनु भएको सरप्राइजको प्याकेज हो यो।
हेट ए हेट, कल गर्ने तपाईँ त कल नउठाउने तपाईँ हो।
होइन होइन,
अनि यो नम्बर तपाईँको होइन?
मेरो त 9856020181।
होल्डमा राख्नु भएको छ। हेट, होइन थेट, तपाईँले कल गर्नुभयो यो नम्बरबाट हो?
मलाई कल गर्नु न मेरो नम्बरमा।
98 5 20 181मा हो नि।
खै त
के भन्नुहुन्छ यार? 98560
98 560 20 181।
560 560 20 181 1, यो मेरो नम्बर।
यहाँदेखि कल गरेर मलाई अनेक भनिराख्ने तपाईँ जस्तो लागिरहेको छ मलाई।
कस्तो कुरा गर्नुभएको यार, मेरो नम्बर त मैले तपाईँलाई दिइरहेको छु त यार। ल यो तपाईँको लागि बर्थडे गिफ्ट हो, यो चाहिँ सुनको। ल आयो तपाईँको,
थेट।
यो हो।
हजुर। ए
ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much तपाईँलाई।
अरू गिफ्ट पनि छ जामु त। यो चाहिँ सिलम के अरे सिलम सकमा है, हामी पोखराबाट
हजुर, कहाँदेखि आउनुभयो तपाईँ? ए
है। ओइ यो सुन भयो, जाऊँ अब अरू गिफ्ट के के छ हेर्नलाई।
थेट, कस्तो सरप्राइज यार।
होइन मेरो त विशेष सरप्राइज हो त नि, सरप्राइज हो नि त। ठ्याक्क बहिनीले मलाई फोटो पठाउनु भएको थियो, म अघिदेखि आएर यहाँ सोधेर कुरेर बसिरहेको, ठ्याक्क तपाईँलाई चिनिहालेँ। अनि हामी त अघि नै कति 4 बजेदेखि हामी यहीँ छौँ। ल आउनु न हेर्न, तपाईँको यार अब। ल यो यसमा सुन छ, यता आउनु नि यार, मास्क खोल्नु, आर्मी मान्छे भएर नि यार, बुढीको माया हो नि त नि।
मास्क खोल्नु, मास्क खोल्नु, मास्क खोल्नु।
भावुक हुनुभयो क्या? ए मन कमल रहेछ यार भाइको यार।
केही नै हुँदैन, ठिकै छ। माया हो नि त, मायाले गर्दा।
भाइको मन कमल रहेछ यार।
ल एनिवे, ह्याप्पी बर्थडे।
के भन्ने बुढीलाई? रुनु भयो यार। बुढीको माया हो। एकछिन म कल गर्छु उसलाई।
ओ my God,
25औँ वर्ष 25औँ गिफ्ट
25 बर्थडे 25वटा गिफ्ट छ यहाँ, 25वटा गिफ्ट। उसलाई लास्टमा कल गर्छु म। रुनु भयो यार।
भयो। ल केही छैन नि अब।
25 बर्थडे 25वटा गिफ्ट, यो एउटा गिफ्ट समातौँ तपाईँलाई। साथीहरू बोलाउनु, 25वटा गिफ्ट छ।
कस्तो सरप्राइज भयो।
कस्तो लाग्यो सरप्राइज?
सरी,
सरप्राइज कस्तो लाग्यो?
यस्तो कन्ट्रोलै भन्दैन त।
तनाव भयो त यार। के भन्ने बुढीलाई?
ल भन्नुहोस्, के भन्नु छ?
Thank you so much.
कति माया गर्नुहुँदो रहेछ हेर्नु त, तपाईँको 25औँ वर्षको 25वटै गिफ्ट पठाउनु भएको छ क्या।
तनावमा हुनुहुन्थ्यो क्या?
भन।
के गरे तिमीले?
के गरे तिमीले?
यता फर्किनु न, यता फर्किनु।
ए सेवारो एकछिन तिमी राख त, यहाँ काम छ, एकछिन पछि गर। सेवारो एकछिन राख त, तिमी एकछिन फोन राख न सेवारो।
कुल डाउन हुनु, कुल डाउन हुनु, ठिकै छ। अब यस्तै हो, खुसीको आँसु।
कस्तो सरप्राइज यार।
खुसी हो नि त, सरप्राइज हो नि त यो। हाम्रो टाइटलै छ नि त, मनसँग मन जोड्दै भनेर।
ल thank you so much दाइहरूले होइन।
साथी बोलाउनु, साथी चाहिन्छ यो गिफ्ट, 25वटा गिफ्ट छ यहाँ।
अनि सुनको बिल यहाँ छ,
बिल त अहिले दिउँला।
एउटा पैसा
उहाँको यो सरप्राइज।
हो र कसलाई सरप्राइज? कति भयो?
उहीँलाई सरप्राइज हो।
हो, कसले पठाएको?
उहाँको बुढीले, मिसेसले पठाउनु भएको।
Oh my God, यस्तो बुढी पाउनु नि भाग्यको कुरा हो।
बुढी, यस्तो बुढी पाउनु भाग्यको कुरो हो नि त। हो नि, जसको पाए त्यस्तोले कहाँ त्यस्तो गर्छ त नि।
साँच्ची नै हो?
साँच्ची हो सर।
कसले फोन गरिरहेको? हेलो,
लडौँ न त, लड्ने हो, लड्ने हो। मेरो बहिनीलाई म्यासेज गर्ने।
तनाव भयो क्या त्यो कुराले हो, तनाव भयो
त्यो फोन गर्ने
त्यो फोन पनि हामीले गरे हो।
कसै म त फोहोर मैले अहिलेसम्म कसैलाई म्यासेज पनि गरेको छैन, अनि किन यस्तो गर्छ भनेर।
थाहा छ त हामीलाई, अनि सरप्राइज यही त हो नि।
कसम हेर, आजसम्म मलाई यस्तो रुने अवस्था आएको छैन।
लड्ने हो। यहाँ बुढा रोइसक्यो, फकाउ अब। लौ बुढा यहाँ रो रे, यहाँ फकाउ। यहाँ रोइरहेछ भाइ। यहाँ दुई महिना अगाडिदेखिको प्लान हाम्रो यो।
तिमीलाई बखान।
तिमीलाई पकाउन साथीहरू बोलाउनु त, सामान टन्नै छ क्या। रुनु भयो, तिमी रोयो क्या फेरि उता सेवारो
छैन।
भुइँसरी भुइँसरी सेवारो। 25 बर्थडे 25वटा गिफ्ट। मेरो कम दिमाग चाट्यो हजुरको बुढीले। ए यो भएन त्यो भएन सब यहाँ 2 महिना अगाडिदेखि ए नआत्तिउ के म जसै गर्छु 25वटा पुर्याउँछ नि, होइन छिटो पुर्याउनु भनेछ। ल डन, मेरो काम सकियो
हस्।
है।
हस्।
Thank you तिमीलाई।
हजुरलाई welcome. Thank you so much हजुरलाई चाहिँ।
ल बहिनी, ल सेवारो।
हस् हस् हस्।
ल ल,
कहाँ हुनुहुन्छ दाइ?
दुई तिनजनै बोलाउनु भयो हुन्छ,
कहाँ हुनुहुन्छ? ए फ्री हुनुहुन्न? फ्री हुनुहुन्न?
नत्र भित्र जाऊँ न त, भित्रै गाडी हामी छिराएर त्यहीँ गरौँ न त है।
हुन्छ।
ल ल, अब हामी चाहिँ भित्रै गएर दिन्छौँ।
ल
आर्मी भए पनि ज्यान दह्रो भयो भने मन कमलो रहेछ, रुनु भयो। ल अब हामी भित्रै गएर यो चाहिँ सामान झार्छौँ। ल कस्तो भाइ मन एकदम कमलो रहेछ। अनि जे होस् यत्तिको केटा मान्छे चाहिँ लोग्ने मान्छे पाउनु चाहिँ बुढी पनि भाग्यमानी हो फेरि। यस्तो
कसम केही थाहा छैन यार मलाई।
होइन, सरप्राइज भनेको यही हो नि त, थाहै हुँदैन नि त नि। कहाँ सरप्राइज पनि थाहा दिएर हुन्छ त नि। अझै बिहान मलाई बहिनीले हतार गरे के, म तयारै भएको थिइनँ, दाइ फोन हानिहाल्नु त यही बेलामा, ऊ खाना खान कि कता गएछ भन्यो, नत्र मेरो अर्कै तरिकाको थियो फोन, त्यो म नि हतारमा फोन हाने के,
कुन साइड? यही साइडै जाने
हजुर, यतै साइड, यतै साइड।
पार्किङतिर हो। ल अब हामी भित्र जाँदैछौँ होइन। जे होस् भाइ होइन, बुढाबुढीको सम्बन्ध होइन, यत्तिको माया होइन, विदेश
लास्ट सरप्राइज दिनुभयो कि तपाईँले झन्। अरू विषय भए हुन्थ्यो नि, कस्तो खालको विषय बनाउनु भयो।
तिम्रै बुढीले दिएको हो त यही विषय मलाई, दुनियाँको छोराछोरी बिगार्दै हिँड्ने भन्नु त त्यहाँ कुटमला हतारी आउँछ भनेर भन्यो। अझै म एक्लै गएर पिटेर आउँछु भन्थ्यौ रे त तिमीले।
फेरि एक्लै आएको क्या म।
म एक्लै गएर कुटेर आउँछु, मैले के गरेको छु र भन्थ्यौ रे त।
लास्ट चाहिँ कस्तो म त कस्तो सकमा भयो कि अब।
कता सिधै उता जानु?
यहाँ बुढीले दिएको कन्टेन्ट हो त यो, दाइ दुनियाँको छोराछोरी बिगार्दै हिँड्ने।
सिधै सिधै
अब तिमीलाई बाहिर निक्लिँदाखेरि कसैलाई जिस्कायो र भनेर भन्यो होइन बिहान बहिनीले।
सिधै। म फेरि बाहिर साथीहरूसँग गइरहन्थेँ होइन।
बाहिर निस्किँदा जिस्कायो कि कसैलाई भनेर पनि भन्यो होइन बहिनीले।
म भनेको कस्तो सकमा यार।
अगाडि सिधा
हजुर हजुर,
आया ल, हाम्रो चाहिँ युट्युब आयुष स्टेसन भनेर छ, हामी नेपालभरि नै। अब हामी 1 गते इलाम गर्छौँ, कावासोती त्योहरू।
सिधै हो यता,
ल हामी चाहिँ भाइको सरप्राइज गिफ्ट छोड्नलाई छाउनी अस्पतालभित्र होइन टक्क यसरी जाँदैछौँ यी। अब यो बुढीको माया होइन, सरप्राइज भनेको यस्तै हुन्छ, अकस्मात आउने चिज आउँदाखेरि मान्छे इमोसनल भइ नै हाल्छ।
अझै उतै हो।
यहाँ टर्न छ यहाँनिर।
ए राइट हो,
अनि त्यो भएर चाहिँ जस खुसी लाग्यो भाइ होइन। तिमीले नि बहुत माया गर्दो रहेछौ, उसले नि बहुत माया गर्छ यार। हे आमा, साइज सोधी सोधी कलर सब पाइन्ट धरी होइन। ए मलाई थाहा हुन्छ कि बहिनी केटाले कस्तो लाउँछ भनेको छु, होइन दाइ भन्ने।
अब यता यतापट्टि साइड
लेफ्ट जाने
ल अब चाहिँ हामी यो सामान यहाँ छोड्दैछौँ।
यता
साथीहरू हुनुहुन्छ होला नि यहाँ।
लास्टमा परेको
लास्ट अब यो सरप्राइज यस्तै हो।
कता
सिधै अगाडि पर त्यो मान्छे मिलेको भन्दा उतापट्टि राखिदिनु,
गाडीकै साइडमा राख्ने,
अब यो सरप्राइज हो नि त। अब यहाँ चाहिँ
त्यहाँदेखि माथिल्लो साइड, यता माथिल्लो साइड जानु।
यता माथि
यता उयो गेटनिर यहाँ रोकौँ होइन।
हजुर
ल
यहीँ रोकिदिनु चाहिँ रोकिदिउँ है।
हजुर
ल हामी चाहिँ अब यो गिफ्ट भाइको लागि होइन। आइया साथीलाई लिएर आउनु त। यस्तो अब भाइ मन चाहिँ लास्ट कमल हो होइन, अलिकति त्यो इन्ट्रेस्टिङ तरिकाले जे होस्। तपाईँलाई चाहिँ कस्तो लाग्यो? मलाई त गजब लाग्यो आजको सिम्पल तरिकाले होइन, झड्याममा आँसु खसिहाल्यो होइन। खुसीको आँसु भनेको यही हो होइन।
लास्ट सरप्राइज यार।
25वटा गिफ्ट छ, 25 बर्थडेको 25वटा गिफ्ट यहाँ कति छ है।
ल thank you so much.
अनि ल यसमा चाहिँ 25 बर्थडे भएको भएर 25,000को गिफ्ट छ है।
यो राखिदिनु भित्र।
25,000 छ यहाँ।
Thank you so much.
अनि छ अझै यहाँ अब जुत्ता, प्यान्ट, बेल्ट है।
दाइ आउनुहुँदैछ,
अनि यसमा पनि हो है।
दाइ यो
उहाँको 25औँ बर्थडे 25वटा गिफ्ट बुढीको तर्फबाट।
दाइ भित्र राखिदिनु ल।
अनि यहाँ केक होइन, अनि यो पनि हो है। अनि भरे पार्टी दिनको लागि व्यवस्था छ।
त्यो चाहिँ जहिले नै राखिदिनु ल भित्र।
त्यसलाई चाहिँ यसो यता छ होइन प्याक, त्यो चाहिँ
त्यो फुलै छ त्यसलाई नदेखाइ
त्यसलाई नदेखाऊँ स्वाट्ट, त्यो चाहिँ हामी देखाउँदैनौँ है, अफ the camera है, बेलुकाको पार्टीको लागि।
दाइ आइहाल्नु दाइ।
किनभने हामी एकदम यो सिन्सियर त्यो सेन्सिटिभ ठाउँमा छौँ होइन, त्यो कारणले गर्दा हामी त्यो चिज चाहिँ हामी देखाउँदैनौँ।
कसो म लास्ट चाहिँ कस्तो खराब बनाएको म यो राखेर आउँछु।
बुढाले पठाउनु भएको माया, बुढीले पठाउनु भएको माया बुढाको लागि हामीले दियौँ, भाइ रुनुभयो। अब हामी त्यो सामान दिन्छौँ, कार्टुन नै छ, त्यसपछि हामी क्याप्चर गर्छौँ है। खुसी लाग्यो।
लास्ट
बुढीलाई दुई चार शब्द त दिउँ न यार।
ल thank you so much. मेरो
I love you, I love you त हुन्छ नि त यार।
हेट लास्टै मलाई नसोचेको गरिदियो क्या कसम, म लास्टै सरप्राइज मलाई।
सरप्राइज भनेकै यही हो। ल एकदम खुसी लाग्यो है, बुढाबुढीको यो माया होइन जहिले पनि यस्तै। अर्को साल अर्को स्टोरीमा फेरि आउनेछु।
त्यति चाम्रो मनलाई यस्तो पगाल्यो है। म धेरै चाम्रो थिएँ, धेरै चाम्रो मनलाई
थाहा थियो मलाई दाइ लड्न आइहाल्छु भनेर भन्दै थियो, एक्लै एक्लै गएर कुटेर आउँछु भन्दै थियो।
तर पगाल्यो यार।
ल है, सबै रमाइलो गर्नु होला, खुसी लाग्यो है।
ल thank you so much तपाईँहरूलाई। हस् हस् सर, thank you.
अहिलेको नम्बर 20121 चाहिँ मेरो हो, अर्को चाहिँ यो सरप्राइज हान्नेलाई झुक्काउने नम्बर हो कि है।
A okay okay, ए हुन्छ, thank you,
ल
Many many happy returns day है।
thank you.
ल भाइ, खुसी लाग्यो, एकदम मजा लाग्यो।
हजुरहरूलाई पनि राम्रोसँग गरिदिनु, हजुरहरूलाई पनि धेरै धेरै मेरो हृदयबाटै धन्यवाद, यसरी सरप्राइज दिनुभयो हजुरहरूले है।
ल एकदम हस्, बाई बाई।
ल thank you so मच. ल
हस् ल हामी लाग्छौँ है।
ए हुन्छ सर, धेरै धेरै धन्यवाद है हजुर।
ल है, आज रमाइलो गर्नु है।
ए ओके,
ल पोखराबाट आएको हामी।
पोखराबाट आउनुभयो?
1 बजे गर्ने, 1 बजे ब्रेक हुँदो रहेछ नि त।
हजुर,
अनि 1 बजे कि होइन 6 बजे भन्नु, मलाई 6 बजे टाइम ठिक हुन्छ जस्तो लाग्यो, म 6 बजे।
म 1 बजी फेरि आज साथी आउँदै थियो, साथीले रिसिभ गर्नुपर्ने थियो कि, त्यही भएर अनि
ए ठिकै भयो है। ल हस् ल ल ल छाउनी हस्पिटल आइयो अनि सरप्राइज दिइयो।
ल thank you.
यो चाहिँ बाहिरबाट वाइफले पठाउनु भएको सरप्राइज, हस्बेन्डको 25औँ बर्थडे, 25औँ बर्थडेमा 25वटा गिफ्ट रहेको थियो। सबै गरेर केक, फुल, पैसाको बुके होइन, सब चिज गरेर 25वटा मैले चाहिँ कलेक्ट गरेको थिएँ। अनि बहिनीले जम्मा 8वटा मात्रै पुऱ्याएको थियो, मैले पुऱ्याएको बाँकी 25वटा पुऱ्याउँदाखेरि अनि भाइले क्या मजाले भन्नुभयो, म यस्तो चाम्रो मनको मान्छे हो दाइ, तपाईँले रुवाइदिनु भयो भनेर। हाम्रो काम नै यस्तै छ, मनसँग मन जोड्दै जाने क्रममा कतै हाँसो गरिन्छ, ठट्टा गरिन्छ होइन, कतै अब खुसीका आँसु यसरी झर्छ। अब केटा मान्छे भए पनि रुनु भयो, किनभने श्रीमतीको माया सम्झेर रुनुभएको हो। उहाँले गर्नुभएको त्यो सरप्राइज, त्यो मोमेन्ट्सले गर्दा उहाँको आँखाबाट आँसु झऱ्यो। आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? उहाँहरूको यो प्रेम सधैँभरि यस्तै प्रगाढ रहिरहोस्, हामी यो शुभकामना दिन चाहन्छौँ। अनि फेरि अर्को साल पनि कुनै स्टोरीमा झुक्क्याउन पाऊँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी जहिले पनि तयार नै हुन्छौँ मनसँग मन जोड्नको लागि। ल, छाउनी हस्पिटलमा सरप्राइज सकेर हामी फर्क्यौँ। अनि भाइको त्यो आँखाको आँसुले, झरेका ती आँसुका थोपाहरूले प्रष्ट झल्काउँछ कि हस्बेन्ड वाइफ बिच कति माया छ भन्ने कुरा। मन पर्यो भने आजको सरप्राइज यसो लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही नै हो मैले भन्ने। अनि कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ कमेन्ट मात्र लेख्नुहोला, हामी त्यो स्टोरीमा सरप्राइज दिनेछौँ प्र्याङ्क गरेर। ल, छाउनीबाट हामी छुट्छौँ, बाई बाई। अर्को सरप्राइजमा अवश्य भेट हुने नै छ।